पूर्णम, त्यही एक वस्तु जुन ब्रह्म हो त्यही वस्तुबाट नै यो समग्र विश्व प्रपञ्च पूर्ण भएको छ। अब एक थरीले यो अष्टावक्र गीताले भगवानका परमात्माका कुरै गर्दैन, आफ्ना मात्रै कुरा गर्छ भन्नुहुन्छ नबुझेर। यहाँ आयो नि हेर्नुहोस्, इदम एकम आयो नि, किनकि तेन एकेन भनेको त्यही अद्वैत ब्रह्मबाट नै यो इदम भनेको यो समग्र ब्रह्माण्ड विश्व प्रपञ्च जगत पूर्णम भनेको पूर्ण भएको छ। उपनिषदहरूमा आयो नि ओम पूर्णमदः हैन, पूर्णम इदम पूर्णात् पूर्णम उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सबैले पढ्नुहुन्छ, उच्चारण गर्नुहुन्छ, भनेको के हो पनि बुझ्नुपर्छ हजुरहरू। हेर्नुहोस् है, आज अलिकति यो बुझाउँछु म, जरुरी छ यो के भने रहेछ भन्ने कुरा। वैदिक सनातन ग्रन्थहरूले पद्धतिले भगवानका दुईटा, परमात्माका दुईटा स्वरूपलाई स्वीकार छ, एउटा सगुण एउटा निर्गुण। यसैलाई सगुण भन्यो किन भन्यो भन्दा यसले मायाका गुणहरू सत्व रज तम गुणलाई पनि स्वीकार गरेर यो संसार प्रपञ्च रच्ने, पालना गर्ने, संहार गर्ने यो काम गर्छ। यसैले यसलाई सगुण, गुणले सहित भएको भनेर सगुण भन्ने हो। निर्गुण भनेको ती गुणबाट पनि रहित भएको विशुद्ध ब्रह्म भन्ने भयो। दुईटा होइन, एउटै हो, तर उसको फर्म चेन्ज हुन्छ, कहिले सगुण कहिले निर्गुण है। यसै गरेर निराकार भनेको नि आकार भनेको आकार प्रकार कुनै स्ट्रक्चर। हामी भगवानको ध्यान गर्दा नि भगवान शिवजीको महिना चलिरहेको छ अहिले, दिव्य दिव्य भस्म लगाउनु भएको, डमरुमाथि बस्नुभएको दिव्य शिवजी चिन्तन गर्छौँ। यो आकार प्रकारले युक्त भएको परमात्मा जो सृष्टिलाई सृष्टि स्थिति पालना गर्न आउनुभएको हुन्छ, साकार आकार प्रकारले सहित, सगुण साकार भन्छ नि, त्यही भएर गुणले पनि सहित र आकार प्रकारले पनि सहित, गुणले सहित भएर न बल्ल आकार प्रकारले सहित भएर त्यो परमात्मा सगुण स्वरूपमा आउँछ। निर्गुण निराकार भनेको ती गुणलाई पनि स्वीकार नगरेको ब्रह्म स्वरूप, निर्गुण फर्म, त्यही ब्रह्मको निर्गुण फर्म। दुईटा होइन, फेरि व्यक्ति झुक्किन्छ नि यहाँ दुईटा हुन् कि भनेर, एउटै परमात्मा दुई।